पर्यटकीय राजधानी घोषणा भएको छ। त्यसले देश मात्रै होइन, विदेशमा संसारभरि नै एउटा एकदम सकारात्मक सन्देश गएको छ। पोखराको जुन अब as a destination, tourist destination एकदमै सकारात्मक सन्देश गएको छ। सँगसँगै अब साथीहरूले उठाउनु पनि भयो, हामीसँग बाटोघाटोको अवस्था राम्रो छैन। अब बनेको अन्तर्राष्ट्रिय एयरपोर्ट, अन्तर्राष्ट्रिय फ्लाइटहरू चलिरहेको छैन। हो, यस्तै हामीले जुन कार्यक्रम गरिरहेछौँ यसले चाहिँ देशवासीलाई, जनतालाई, सरकारलाई यसको बारेमा हामीले बताउने हो। र जो हाम्रा अथोरिटीहरू हुनुहुन्छ, जसले नीति निर्माणबाट यस्ता कुराहरू अगाडि बढ्छ, उहाँहरूलाई पनि त एउटा हाम्रो यो ठुलो मेसेज हो कि हामी निजी क्षेत्रले यस्तो कामहरू गरिरहेछौँ, सरकारबाट हुनुपर्ने कामहरू पनि टाइममा हुनुपर्यो। अब यो जुन बाटो बनिरहेछ, 200 किलोमिटर बाटो 12 घन्टा 14 घन्टा लगाएर घुम्न आउने, होलिडेमा आउने मान्छेहरू को तयार हुन्छन् त? फेरि भन्नुहोस्, हाम्रो युरोपियन युनियनले हाम्रो नेपाली एयरलाइनहरूलाई ब्ल्याक लिस्टमा राखेको छ। अनि हाम्रो युरोप भनेको हाम्रो मेजर डेस्टिनेसन हो। युरोपबाट धेरैभन्दा धेरै हाम्रा पर्यटक नेपाल आउनुहुन्छ, उहाँहरू पोखरा जान चाहनुहुन्छ। पोखरा जाँदाखेरि घुम्न आएको मान्छे 12 घन्टा 14 घन्टा लगाएर को जानु इच्छा हुन्छ? त्यो हामीले बुझेकै कुराहरू हो। अब यसलाई पनि एउटा प्रेसर बिल्डअपको हिसाबले पनि यसले मेसेज, स्ट्रङ मेसेज जान्छ। र अनि अब यो टुरिज्म प्रमोसनमा चाहिँ एकपटक मात्रै गरेर पुग्दैन, हामीले नियमित रूपमा यस्तो काम गरिरहेको हुन्छौँ। यो एउटा सुखद कुरा के छ भन्दाखेरि एक्ज्याक्टली त्यही मितिमा हरेक वर्ष नेपाली नयाँ वर्षमा हामी यो फेवा महोत्सव गरिरहेछौँ। यो चाहिँ एउटा एनुअल क्यालेन्डरको रूपमा आइसकेको छ। यो एउटा संस्था स्थापित रूपमा यो क्यालेन्डर आइसकेको हुनाले हामी हरेक वर्ष यो गर्छौँ। र यो अब चाहिँ हामीले पोखरा आउने पर्यटकहरू देशका अन्यत्र पनि गइहाल्नुहुन्छ, काठमाडौँ आउनुहुन्छ, लुम्बिनी जानुहुन्छ, हिमाली क्षेत्र जानुहुन्छ। त्यस कारणले आउनुपर्ने कारण हामीले उत्पन्न गराउने कोसिस हो यो।